यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै।
हे ब्रह्मज्ञानी, हे कुमार, हे बाल ज्ञानी प्रभु, हजुरका मुखारविन्दबाट जति जे सुनिरहेको छु म कृतकृत्य भइराखेको छु। मेरा यी कानहरू कृतकृत्य भइराखेका छन्। मैले कहिले कहिले श्री गणेशले शिवभट्ट ब्राह्मणलाई ठूलो दया गर्नुभयो भन्ने सुनेको छु। त्यो के भएको थियो? त्यति बेला के भएको थियो? त्यो सुन्नको ठूलो इच्छा छ प्रभु। आज्ञा भए म कृतकृतार्थ हुने थिएँ प्रभु।
हे मुनिवर, श्री सिद्धि विनायकका कृपाले धनी भएका शिवभट्ट ब्राह्मणका स्त्री पुरुष नित्य गंगामा गई स्नान गरी श्री विष्णु हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। उनीहरूको सम्पत्ति बढ्दै गयो, तर सन्तान थिएनन्। त्यसैले एक दिन,
हे सती, हाम्रा सन्तान छैनन्। अब वृद्ध अवस्था भयो। यो सम्पत्तिले मात्र के गर्ने? हाम्रो सम्पत्तिको कसले रक्षा गरिदेला? सन्तानको निम्ति अब फेरि सिद्धि गणेशको सेवा गरौं।
हवस् स्वामी।
हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवादेखि म अत्यन्त खुसी भएँ। वरदान माग, वरदान माग।
हे सिद्धि गणेश, तपाईका कृपाले सम्पत्ति पनि पायौं, तर
सन्तान छैनन्।
त्यो सम्पत्तिको रक्षा गर्न सन्तान पाऊ प्रभु।
ठिक छ शिवभट्ट। आजको आठौं दिनमा मंगलबार पर्छ। त्यो दिन आज जस्तै आई पूजा गर्नु। अनि त्यसै बेला एउटी कैली गाई आएर तिमीहरूको मुख हेरिरहनेछिन्। तिमीहरूले पनि तिनै कैली गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि ती कैली गाईले गोब्र्याउने छिन्। तिमीहरूले त्यो गोबर भुइँमा खस्न नपाउँदैमा घर लगी तसलामा राखी माथिबाट तसलाले नै छोप्नु। त्यस गोबरबाट कन्या जन्म होलिन्। पुत्र भने तिम्रो कर्ममा छैन शिवभट्ट।
हवस् हवस् प्रभु। हेर त सती, ऊ त्यहाँ कैली गाई आई हेरिरहेकी छिन्। आऊ पूजा गरौं।
उह उह, घबराइन्।
पख, हेर त, हातमा परिहाल्यो। अब श्री गणेशलाई प्रदक्षिणा गरौं। सती, अब आऊ घर जाउँ। आज चौथो दिन। श्री गणेशले आजकै दिन कन्या उत्पत्ति हुन्छन् भन्नुभएको थियो। सती, जाऊ त तसला उगारी हेर।
हेर्नुहोस् त स्वामी, कन्या।
कति राम्री, मध्याह्नकालको सूर्यको जस्तो तेज,
मृगका जस्ता आँखा,
चन्द्र जस्तो मुहार,
बासुकी नागको जस्तो हात,
सिंहका जस्ता कमर।
आहा, कस्ती राम्री। तर स्वामी, बालकलाई दुध भएन, के खुवाउने स्वामी?
फेरि उनै सिद्धि विनायकको सेवामा जाउँ सती।
हुन्छ स्वामी, जाउँ।
हे ब्राह्मण, हे ब्राह्मणी, जे इच्छा छ भन।
हे भगवान, तपाईका कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो। त्यस बालकलाई खुवाउने दुध भने भएन प्रभु, यही बिन्ती गर्न आइरहेछौँ।
बालकलाई खुवाउने दुध प्रदान होस् प्रभु।
त्यस बालकलाई मैले दुध दिएँ, अब तिमीहरू जाओ।
धन्य धन्य प्रभु, धन्य।
धन्य प्रभु, धन्य प्रभु, धन्य।
हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यी भाग्यमानी हुनेछिन्। सबै लोकले यिनलाई मान्नेछन्।
यी कन्या यस्तै भाग्यमानी।
यी कन्या यस्तै भाग्यमानी।
धन्य धन्य गणनायक, धन्य प्रभु, धन्य।
धन्य धन्य गणनायक, धन्य धन्य।
इन्द्र अनि अन्य देवताहरू, तिमीहरूलाई के भयो? के भएर यसरी तर्सँदै मेरो शरणमा आएका छौ?
हे जगदीश्वर, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँको एक सहर छ। त्यहाँ शिवभट्ट नाउँका ब्राह्मण छन्। तिनकी सती नाउँकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईका पुत्र गणेशको सेवा गर्दा गर्दा उनले खुसी भई असंख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गंगामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती डगमगायो। हे करुणा निधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे र अत्यन्त राम्री पुत्री पनि वरदान पाए। हे प्रभु, रक्षा गर्नुहोस्। तपाईले रक्षा नगरे अमरावतीदेखि मैले निक्लनु पर्नेछ ईश्वर।
हे इन्द्र, नडराऊ, म रक्षा गरौँला। तिमी अमरावती जाऊ।
हवस् प्रभु, हामीलाई उद्धार गर्नुहोस् प्रभु।
अलख बम बम।
हे भिक्षुक, मेरा बाबा महतारी गंगामा स्नान गर्न जानुभएको छ। म अक्षता केलाउँदैछु, एकैछिन पर्खिनुहोस् है, भिक्षा दिन कोही पनि छैनन्, म भिक्षा लिएर आउँछु। हे भिक्षुक, अलिकति अबेला भयो।
यत्रो अबेरसम्म पर्खाइस?
मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, अबेर हुन गयो, दुःख नमान्नुहोला। यो भिक्षा लिनुहोस्।
हे ब्राह्मण कन्या, यतिका अबेरसम्म पर्खाई मलाई भिक्षा दिन आइस।
त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबाले पूजा गर्न केलाइराखेको अक्षता दे।
लिने भए यही भिक्षा ल्याऊ, नलिने भए त्यो अक्षता त म दिन्न।
हे पापिष्टे ब्राह्मण कुमारी, तैले अहंकारले मलाई भिक्षा दिइनस्, त्यसैले तँलाई म श्राप दिन्छु। 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले दुःखसँग सिद्धि गणेशको सेवा गरी कमाइराखेको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि अनेक तरहका दुःख परुन्। फेरि तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन्। यति चार कुरा मैले तँलाई श्राप दिएँ।
नरौ छोरी, नरौ। भिक्षुकले त्यसो भन्यो भन्दैमा रुनुहुन्छ? नरौ। किन रुन्छु? नरौ।
अब गोमा कन्या 6 वर्ष पुगी सातमा लागिन्। हे अगस्त्य मुनि, शिव भट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कोही केटो पाउन सकेनन् र शिव भट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो वर पाउन सकेनन् र फेरि गंगामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, आँखी भुइँ जोरिएको, कपाल सेतै फुलेको, कालो, मुखबाट राल चुहेको, 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेकोदेखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे।
किन बाबु? बाबुले मलाई धेरै बेरसम्म हेरिराख्नुभयो नि बाबु। बाबु को हो, कहाँबाट आउनुभयो?
म शिवभट्ट नाउँको ब्राह्मण हुँ। मेरा घरमा एउटी कन्या छिन्। कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पनि पाउन सकिन र घर फर्किँदा तपाईलाई देखि हेरिरहेछु। तपाई को हुनुहुन्छ?
म हे शिव भट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनेर हेरिरहेको छु, तर मलाई कन्यादान गर्ने कोही भएनन्। आज मेरो भाग्यले हजुरलाई भेटाई। ईश्वरको कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी हजुरकी पुत्री मलाई कृपा गर्नुहोस्। मेरो सहर्ष बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझै पनि मेरो विवाह भएको छैन। अब हजुरको कृपाले कन्यादान पाउने थिएँ।
हे भगवान, के आइलागेको यस्तो? यस उमेरको यस्ता वृद्धलाई मेरो बालक छोरी कसरी दिउँ? फेरि यस्तो कुरूप मेरी रति जस्ती छोरी कहाँ सोझोडा मिल्छ? हे शिव शर्मा, मेरी बालिका छोरी तपाई जस्तो वृद्धलाई कसरी सुहाउँछिन्? यस्ता कुरा नगर्नुहोस्।
हे शिव भट्ट ब्राह्मण, यस्तो आज्ञा नहोस्। ती कन्या मलाई दिनुहोस्। यदि हजुरले हुन्न भन्नुभयो भने म आत्महत्या गरी मर्नेछु।
हे भगवान, हे भगवान, होइन यो के अपहत्य सुन्नु पर्यो? अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ। ब्रह्म हत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ। म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन। म जस्ताले कसरी सकुला? हे भगवान, हे भगवान, यो कस्तो विडम्बना! यसलाई म के गरौँ? अब एकपटक बरु घरमै लानु पर्यो यसलाई।
हे स्वामी, यिनी कसलाई लिएर आउनुभयो?
हे सती, यिनी शिव शर्मा नाउँका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने वर खोजी हिँडे, तर कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गंगाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सबै वृत्तान्त सोधे। मैले पनि सबै बताइदिए। त्यो सुनि उनले गोमा माग्न थाले। मैले हुन्न भन्दा हत्या गरी मर्छु भनेर धम्की दिए। अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या लिउँ?
हे स्वामी, यस्ता कुरा नगर्नुस्। यो कुप्रो डेरो कैला आँखा भएको, आँखी भौ जोरिएको, देख्दैमा घिन लाग्दो, सेते कपाल फुलेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई म पूर्ण चन्द्रमा जस्तो मुख भएकी, सिंहको जस्तो कम्मर भएकी, सूर्यको जस्तो तेज, राजहंसको जस्तो हिँडाई, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तै रूपले बलेकी र शीलमा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्छु भन्छन्, त्यो हत्या हामी।